हाई भनेको बाई रे, नम्बर देऊ भनेको नाइ रे, रिसाएर I love you भनिदिएको मजाक नगर्नु न दाइ रे। ले भिजायो, जाडो पनि कति जाडो।
Hello guys, welcome to my new vlog हैन, जय भ्लग। सो सबैजनाले चिन्नु नै हुन्छ होला हैन। त्यही हो, आज चाहिँ हाम्रो 3वटा इक्जाम हुन छन् अनि 2वटा भइसक्यो जम्मा हैन। आज अर्को इक्जाम छ, त्यही हो। अनि म चाहिँ अहिले हल्का बजारतिर काम छ, ब्याङ्कतिर, त्यही भएर अलिकति छिटै जान लाग्यो है। भिडियो कस्तो लाग्छ हैन, मनोरञ्जन लिनु होला हैन। केही सल्लाह सुझाव दिनु छ भने मजाले कमेन्ट लेखेर दिनु होला।
गाइजहरू मेरो राइड सुरु भइसक्यो। बाटो चाहिँ बेजोग छ क्या, हेर्नुहोस्, खाडलै खाडल, गाह्रो छ बाटो। बर्खा लागेको छैन तैपनि बाटो यस्तो छ होइन। 2-4 दिन त भयो फेरि पानी नपरेको, सुक्खा। अनि अब के कस्तो हुने हो खै थाहा छैन, नत्र भने बर्खामा यहाँ बाइक हिँड्न पनि लास्टै बेजोग हुन्छ होइन। बनाउनेवाला होइन होइन सरकारले। बर्खाभरि अब बाइकहरू पनि थन्किन्छन् उस्तै भरि, अरू गाडीहरू त थन्किसक्यो, बाइक चाहिँ हिँड्न ठिकै भइरहेछ। के समय भइसक्यो, एक महिना हुन लागिसक्यो होला खासमा यो बाटो नहिँडेको। त्यही हो, बाटो चाहिँ ठिक छ तर उत्रिन लागिसक्यो क्या, सायद अलिक सानो छ, सिङ्गल रोड ठिकै हो। आज चाहिँ म उता यतादेखि आएको क्या, उतादेखि अलिकति बाटो बन्द जस्तो छ कि जस्तो लागिरहेको छ, त्यहाँ बनाइरहन् नि त। हेर न कालो खोजी आयो क्या, त्यहाँ पारीको त्यो घरनिर बाटो बनाइरहेछन्, ब्लक भएपछि फेरि फर्किनुपर्छ नि त, त्यही भएर यतादेखि आएको म चाहिँ होइन। अप्ठ्यारो छ क्या बाटो, ठाड्डै छ होइन, त्यही भएर अलिक तलको मोडगाड जुत्छ, इन्जिन गाड क्या मोडगाड भन्छ होइन। त्यो म चाहिँ अलिक ट्याक्क पारामा मध्य पहाडी हाइवे हिँडिसकेँ खलङ्गा बजारको लागि है। अनि हल्का यहाँ चेकिङ भएको थियो, अनि राम्रै हुनुहुँदो रहेछ जे होस् सर होइन, ट्राफिक सरहरू। अनि त्यही हो, चेकिङ भयो राम्रैसँग। मैले चाहिँ त्यो बिल बुक ल्याएको थिएन क्या, फोटो खिचेर मोबाइलमा राखेको थिएँ। अनि अब इक्जाम छ, बोक्नु झ्याउ छ होइन, लाइसेन्स चाहिँ बोकेको छु, त्यही भएर त्यही देखाएँ अनि मानिहाल्नु भयो होइन। अनि लोकल पनि भइयो, लाइसेन्स छ बिल बुक छ त्यसको होइन चिन्ता, अनि ठिक छ होइन। देखाउनु पऱ्यो एकचोटि चाहिँ, देखायो भने छ भन्ने त सकियो नि त भन्नुहुन्थ्यो, ठिक छ देखाउनु त पऱ्यो नि त होइन। अनि त्यो चेकिङ चाहिँ भयो, देखाउन पाएन हजुरहरूलाई लागि। अहिले चाहिँ 12 बजीदेखि हाम्रो इक्जाम छ है। अनि अहिले चाहिँ मेरो खलङ्गा हल्का ब्याङ्कमा काम छ क्या, त्यही भएर अलिकति छिटो आएको। अस्ति हल्का तनाव बने, प्रवेशपत्र नलिएर घरदेखि हिँडिसकेको छु होइन। अनि जान त यहाँदेखि त्यही दिन पनि 10 बजीतिर गएको, 12 बजी इक्जाम छ है। हल्का बाइक देखाउनु पर्ने थियो, अनि त्यसपछि बाइक देखाएँ होइन, 11:30 जति भयो होइन। अनि ट्याक्क लाएर क्याम्पस पुगिसकेका थियौँ। अनि त्यसपछि एउटा साथीले क्या प्रवेशपत्र ल्याऊ कि नै भन्ने कुरो भयो। अनि प्रवेशपत्र त कहाँदेखि ल्याउनु होइन, यादै भएन क्या। त्यहाँदेखि 22.5 मिनट गएको थियो है, 22 मिनट गएको थियो। अनि हल्का वर कुनाबाङदेखि या शीतलपोखरीदेखि 10 मिनटमा टक्क यहाँ साँख पुगेको छु, अनि 10 मिनटमा वहाँ पुगेको छु। अनि जे होस् ढिला चाहिँ भएन क्या, आधी घन्टाभन्दा पनि 20 मिनटमा खलङ्गादेखि या शीतलपोखरीदेखि साँख आएर साँखदेखि फेरि उहाँ पुग्थेँ क्या म चाहिँ। उहीँ खलङ्गा क्याम्पस जाँदा त टक्क 5-10 मिनट आज बाँकी थियो क्या। यस्तो ढुकुचुक ढुकुचुक गरिरहेको छ होइन, मुटुले यता पुरै ठाउँ छोडिरहेको छ कि इक्जाम ढिलो भइगयो भनेर होइन। भान्जालाई यहाँ चोकसम्म ल्याउनु पठाएँ। अनि त्यहाँदेखि चाहिँ यस्तो रफ्तारमा कहिले हिँडेको थिइनँ होला क्या त्यस्तो स्पिड त, यस्तो डर थियो होइन, अब इक्जाम ढिला हुन्छ कि लोटिन्छ कि भन्ने थियो। जे होस् ठिकै भयो, आज चाहिँ म बिर्सिन्छ भनेर खलङ्गै दिएको छु साथीलाई। त्यही हो, अब इक्जाम जे होस् ठिकै भइरहेछ। भन्ने गाडा क्रस भइयो भनौँ सायद। यहाँदेखि चाहिँ माथिल्लो बाटो खलङ्गा पनि जान्छ है। पहिले हामी लाइसेन्स नहुँदा त्यहाँ माथिल्लो बाटो हिँड्थ्यौँ क्या, अनि सिधै बागबजार पनि जान्छ, र सेरीगाउँ न्यु मुनलाइट बोर्डिङनिर पनि जान्छ है। लाइसेन्स नहुँदा त्यहाँ माथिबाट नि हिँड्यो, तल कि तल चेकिङ हुन्छ भनेर होइन, समात्छ भनेर माथिदेखि हिँड्थ्यौँ। अनि त्यहाँ अलिकति अफरोड छ क्या, अनि आजभोलि त त्यस्तो हुने भएन होइन। त्यहाँ लाइसेन्स भए त अब मतलब भएन नि त, पहिले त त्यस्तो डर हुन्थ्यो नि त, माथिबाट पनि धेरै हिँड्यो। अनि ठिक अलिकति यहाँनिरको टर्निङ चाहिँ अलिकति डर लाग्छ मलाई चाहिँ, स्वाट्ट गाडीहरू आयो भने। शीतल पोखरी यहाँदेखि हामी ल्यायो भने टक्क लाएर हामी बागबजार सदरमुकामतर्फ खलाङ्गातर्फ लाग्छौँ है। त्यही हो गाइसहरू, बाटो चाहिँ बबालै छ। यस्तो मचाउनु मजा आउँछ, लोट्यो भने थाहा हुन्छ। सेरीगाउँ स्कुलको गाडी नगरपालिकाको तलतिर पुगेको छु है। यहाँनिर हेर न बाटो बनाउने, बाटो बनाउने कि के गरे, बना जस्तो गरे आउनु खाए। यहाँनिर चाहिँ अलिकति पुर्याएर छ, गाह्रो छ। कति दिनपछि हो अब फेरि उम्किने होला। अलिकति माटो हाल्नुभन्दा त्यस्तै तरिकाले अलिक बलियो मसलाहरू बनाएर हाल्यो भने थियो होइन। यहाँनिर चाहिँ ठिक छ है। अस्ति त घारीबाट बाइक अरू ठाउँबाट हाल्नै मिल्दैन थियो, किनकि यता जुती हाल्थ्यो नत्र भने अप्ठ्यारो थियो। बाटो सानो छ, गाह्रो छ, ओभरटेक हान्नु नि ठाउँ नै छैन क्या। यस्तो बाटोले कहिले हुन्छ हौ। हेर्नु त एउटा गाडी मात्रै ट्याक्क अट्या छ, उताबाट आयो भने जाम। अब है बाटोको हालत, सदरमुकामको बाटोको हालत यस्तो छ। बिजोक सेरीगाउँ हेर। बाटो यति सानो छ यार, कहाँ त यस्तो पाराले कहिलेसम्म हुन्छ हौ प्रगति। के छ राजाजी, कता हो, कहाँ छौ न? जान्न हिँड्न। हेर्नु बाटो कति सानो हो त। हामी चाहिँ अहिले बागबजारतिर। हेर्नु नि, हेर्नु बाटोको हालत यस्तो छ, गाह्रो छ नि हौ। बाटो सानो छ, गाह्रो छ। म चाहिँ अहिले टक्क नेपाल ब्याङ्कमा आइसकेको छु। 10 बजे छैन जस्तो छ, त्यही भएर अलिकति बन्द छ। यहाँनिर चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ है। पार्किङ, मेरो पार्किङ चाहिँ यहाँनिर छ अहिले चाहिँ। 3 4 5 6 7 10 11 12। म चाहिँ अहिले नेपाल ब्याङ्कदेखि पैसा निकालेर महालक्ष्मी ब्याङ्क जान लाग्छु। त्यो अर्को दाइको खातामा हाल्दिनँ। त्यहाँदेखि लेफ्ट लिनै पर्ने हुन्छ। ब्रा टाकुरा साइडमा भन्दा पनि जिपरकोदेखि माथि नै गर्छ भन्नु त।
लक्ष्मी विकास ब्याङ्क पार्किङ, जहाँ पाइ त्यता अड्डिन्न मेरो बाइक, यहाँ नै अड्डिन्न जस्तो छ, कसरी लगेर हाल्नु पऱ्यो। लगाइछु एकछिन पर्खिँदै गर्नु होला मलाई। मेरो सबै काम ब्याङ्कको सकाएँ होइन। अब चाहिँ यहाँ बराटा कुरातिर झर्दैछु। हाम्रो रुकुम कपको माहौल चाहिँ के कस्तो छ भनेर हेर्नको लागि यहाँदेखि देखिन्छ होला। भर्खर सुरु हुन लागेको छ, काम भगाभग भइरहेछ, खेलकुद। कालिका थानतिर गएर बस्नु पऱ्यो क्या, एक्लै झ्याउ लाग्ने। बाइक पार्किङ पनि यतै गर्नु पऱ्यो, कसले लाग्छ तल हाम्रो बाल मन्दिरतिर पार्किङ। ल गाइजहरू, म चाहिँ यहीँ पार्किङ गर्छु अनि इक्जाम गर्न जान्छु। के कस्तो हुन्छ इक्जाम गरेर आएर भेटौँला है त गाइजहरू। ल जे होस् इक्जाम भ्याएर सक्यो होइन, ठिकै भएको छ भनौँ। अनि पानीले पनि त्यस्तै च्यालेन्ज दिइरहेको क्या, पानी पर्ला पर्ला जस्तो भइरह, गाह्रो छ घर जानेसम्म के गर्छ भाइ। सुशील कहाँ यहीँनिर कहाँनिर छु भने जस्तै लाग्थ्यो यार, देख्दिनँ त म त। ल पत्रमा पऱ्यो यार म त, पानी परिरहेको छ यही माथि झन् अगाडि गयो होला सायद, उता तल रहेछ। चोक टक्क पारामा हामी त्रिवेणी चोक, यो चाहिँ पानी पर्न लागेको छ। अब गाडी मोटरहरू पनि छुट्ने टाइम भइरहेछन् होइन, त्यही भएर अलिअलि पिलापिल हुनसक्छ,
धुलोमा
गाह्रो छ गाह्रो छ। अहिले पानीले भिजायो भने झन् मार्छ, पेलापेल छ त पुरै नि। भगाउने बाहेक अरू के काम छैनन् अब त। यस्तै बेला भिडभाड ठोक्देला फेरि।
हाई भनेको बाहिर, नम्बर देऊ भनेको नाइ रे। भलक बनाइँदैन यो, भलक बनाइँदैन पछाडि।
हाँ यो नम्बर पढ्न त नि, हाई भनेको बाहिर, नम्बर देऊ भनेको नाइ रे, रिसाएर I love you भनिदिएको मजाक नगर्नु न दाइ रे। हेत्तेरिका गाह्रो छ गाह्रो, किन यस्तो पेलापेल हो यहाँ। ओ भगाउ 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 भगाउ, यस्तो भिडभाड छ त अब के भन्ने कि नि। हेत्तेरिका कसले अटोवालालाई I love you भन्दैछ अरे, त्यत्तिकै दाइ भन्ने मागेछ यार, यस्तो बेइज्जत भएछ यार। आउला को पो हो अटोवाले, हेरौँ न हामी पनि। ल भिजाल्छ क्याबाट यसले। पानी पर्यो।
भिजाल्छ।
पानी पऱ्यो, पानी पऱ्यो गाइजहरू, पानी पऱ्यो। यो सँगसँगै हामी पनि अलिकति त्यही अनुसार भागिरहेछौँ। गाह्रो छ, पानीले भिजाइहाल्छ। हेत्तेरिका, इक्जाम सकिने बित्तिकै हिँड्न त हिँडेको, तर पनि आजले बर्खा लागिसक्यो क्या। दिन प्रतिदिन पानी परेको परै। गाह्रो भयो। हाई सरले पनि सामानहरू ओताउनु लागिसक्यो, हामीलाई कसले ओताउने हो। यता झन् धेरै परिरहेको क्या, पारितिर त झन् लास्टै डोल परिरहेको छ होइन। भिजायो, पानीले भिजायो। ठाडुङ्गाको फर्स्ट मोड उकालो हान्न लागेको है। पानी र जाडोले खाइसक्यो मलाई चाहिँ, गाह्रो छ। यति बेलै पानी पर्नु पर्यो, ले भिजायो। जाडो पनि कति जाडो हो, पारी झन् कति धेरै पऱ्यो। गाउँतिर ठुलै झरी परे जस्तो छ है पारीतिर। पुग्न लागिसक्यो हामी चाहिँ, जाडोले खाइसक्यो, हातभरि सब निदाउन जस्तो भइसक्यो। हामी चाहिँ अलिकति फास्टै भागेका छौँ अरू दिनको भन्दा, पानीले पूजा भएर। छातीको कपडाहरू सब भिजेको, मोबाइल पनि अब भिज्नैवाला छ। बाटो बाटो
जान्छ रे रोक रोक एकछिन एकछिन लौ न।
हामी चाहिँ अहिले टक्क यहाँनिर छौँ होइन। अनि यहाँनिर विवाद भइरहेको थियो बाटो बनाउने, अनि यहाँ अलिकति सुरु भएछ बनाउन होइन। कति टाइम लाग्छ थाहा छैन। म बिहान यहीँदेखि काम, म दाङतिर गएको थिएँ।
बाबुहरूलाई धौधौको बेस्ट फाइभमा जिते अरे।
अब हेरौँ हाम्रो गाउँको प्रगति हुन लाग्यो बाटो। यत्तेरिका मेयरहरू पनि आएको थियो नि यो त्यो गर्ने होला नि। पानी बग्ने खालको पानी हो कि नबग्ने खालको यो चाहिँ नाली हो। कामदारहरू
जान्छ पो बिहान त।
झर्नुपर्छ होला, झर
हजुर।
निकाल्नु जाकिने होला फेरि। म त हामीलाई थाहा छैन, आइजानु भयो होला। बाइक त उहाँ थिएन, अब बाइक उहाँ थिएन क्या, बस
बिहानै आइदिएँ क्या मैले बाइक राखेको थिएँ, बाइक थिइनँ पो अहिले।
यहाँ जाराले खाने तँलाई चाल बसाइयो।
हो त अलि लडाउन खालि।
पानीको लास्टै झरी परेको थियो, त्यही भएर हामी यसो विश्राम उता थियौँ। गाह्रो छ यार, हेत्तेरिका लास्टै पानी पऱ्यो क्या। बाटो अलि अप्ठ्यारो छ क्या, बनाइरहेको बाटो यार, राम्रोसँग भए पनि छैन यार। यो बाटो पनि लास्टै गाह्रो छ क्या यार, साना साना ढुङ्गाहरू छन् होइन, लड्केला भने त लास्टै डर लाग्छ क्या। पानी परिरहेको होइन, अनि यो टायरको टायर पनि चेन्ज गर्नुपर्ने भएको क्या बाइकको, त्यही भएर अलिकति लड्केला भन्ने जस्तो लाग्छ। यो मोडमा झन् जहिले यस्तै हो, धाराहरू मात्रै हुन्छन् है। ठुला गाडीहरू आयो भने झन् यहीँ नाच्छन्, अनि त्यहाँदेखि फेरि झन् धाराहरू निकालिदिन्छ, अनि अप्ठ्यारो हुन्छ क्या।
लगाइहाल्दा त नि मतलब नहोला, नतान्ला लर्केला, त्यही हो। बाइक त लर्क्यो भने त लोट्ने भयो नि त। यो बाटो पनि लास्टै डेन्जर भइसक्यो। हजुर, यहाँनिर झन् बेजोग भए बाटो होइन, पानी परेर डेन्जरै छ, गाह्रो छ। भर्खर सिकेकोलाई त यहाँ नल्याउँदा हुन्छ। यहाँनिर चिरौटाहरू कत्रो छन्। गाइजहरू हामी चाहिँ रुम पुग्यौँ है। अनि पानी पऱ्यो बाटोमा, एकछिन माथि ओत्थ्यौँ है। मेरो कपडा चाहिँ यस्तो भिजिसकेको छ अगाडि बसेको भएर होइन। त्यही हो। अनि भिडियो के कस्तो लाग्यो होइन, कतिको मनोरञ्जन लिनुभयो। इक्जाम चाहिँ ठिकै भएको छ होइन, ग्याप भएर आजसम्म 3वटा इक्जाम मात्रै भएको छ, अब 2वटा बाँकी छ है। त्यही हो। रुकुम कप पनि चलिरहेको छ होइन। यस्तो पानीमा नि अब कति चलोस्। अहिले चाहिँ घाम लाग्न लागिसक्यो, अघि चाहिँ खै के दशा लागिरहेको थियो। घर आउने टाइममा पानी पऱ्यो अनि आउनै पऱ्यो होइन। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो होइन। यस्तै भिडियो हेर्नु होला अनि मलाई चाहिँ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु है। हामी चाहिँ अर्को भ्लगमा भेटौँला है त गाइजहरू।